नेपालको क्षेत्रफल समेत थाहा नहुने अमेरिका स्थित नेपाली दूतावास। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भन्ने सानो बच्चालाई पनि थाहा हुन्छ। सुगौली सन्धिपछि नेपालको क्षेत्रफल पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म सीमित पारिएको थियो। उक्त क्षेत्रफल अधिकांशको मुखमा नै झुन्डिरहेको हुन्छ। तर अमेरिकामा रहेको नेपाली राजदूतावासलाई भने नेपालको क्षेत्रफलबारे जानकारी नै छैन। वासिङटन डिसीमा रहेको नेपाली राजदूतावासको वेबसाइटमा नेपालको क्षेत्रफल लगभग 1,47,000 वर्ग किलोमिटर मात्र लेखिएको छ। दूतावासले नेपालको 181 वर्ग किलोमिटर क्षेत्रफल नै गुमाइदिएको छ। त्यस्तै नेपालको पूर्व पश्चिम लम्बाइ 800 किलोमिटर तथा उत्तर दक्षिण चौडाइ 90 देखि 230 किलोमिटर उल्लेख गरिएको छ। जबकि नेपालको पूर्व पश्चिम लम्बाइ औसतमा 885 किलोमिटर तथा उत्तर दक्षिण चौडाइमा औसतमा 193 किलोमिटर हो। नेपालको चौडाइ एकनासको नभएकाले कुनै ठाउँमा 145 देखि 241 किलोमिटर क्षेत्रफल रहेको नापी विभागले जनाएको छ। यसलाई औसतमा 193 किलोमिटर भनिने नापी विभागका निर्देशक दामोदर ढकालले जानकारी दिए। नेपालको चौडाइ एकनासको नभएकाले चौडाइ औसतमा भनिएको उनको भनाइ छ। तर दूतावासले भनेजस्तो 90 किलोमिटर क्षेत्रफल कुनै क्षेत्रबाट पनि नहुने उनको भनाइ छ। पूर्व पश्चिम लम्बाइ 800 किलोमिटर र उत्तर दक्षिण चौडाइ 90 देखि 230 किलोमिटर कहाँबाट नापेर भएको भन्ने प्रश्नमा परराष्ट्र मन्त्रालयका अधिकारीहरू जवाफविहीन बनेका छन्।
यो हाम्रो जुन अमेरिकाको दूतावास छ होइन, वासिङटनमा रहेको दूतावासलाई यो नेपालको क्षेत्रफलै जानकारी नभएको हो कि के रहेछ भन्ने कुरा यसो बुझ्नु खोजेको मैले
हजुर। ए, त्यो त मलाई पनि याद भएन हजुर।
होइन। जस्तो अब उसले चाहिँ तपाईँको दूतावासले आफ्नो वेबसाइटमा चाहिँ राख्दाखेरि एरिया चाहिँ एप्रोक्सिमेटली 170,000 square kilometer भनेर हाल्छ होइन।
प्रसारण
अब त्यो त तपाईँको बच्चाले पनि थाहा पाउने कुरा हो, 1,47,181 वर्ग किलोमिटर नेपालको क्षेत्रफल छ भन्ने कुरा त होइन।
हजुर, हो त।
त्यो सानो बच्चाले जस्तो कि 5 1 क्लास 1 KG LKG युकेजीमा पढ्ने बच्चालाई पनि त्यो घोकाइरहेको हुन्छ होइन। एउटा यस्तो अमेरिकामा रहेको दूतावास जस्तोले एउटा नेपालको क्षेत्रफल लगभग भन्ने कुरा गर्दाखेरि त एकदमै त के भन्ने, अब यसलाई हामी कसरी मान्ने भन्ने कुरा भयो। त्यही भएर मैले घनश्याम सरसँग नै कन्ट्याक्ट गर्न खोजेको, उहाँले अमेरिका सम्बन्धी हेर्नुहुन्छ भन्ने कुरा भयो होइन।
हो, उहाँले नै हेर्नुहुन्छ होइन।
त्यही भएर हो अब।
यसो गरौँ न सर, अब आज उहाँ अलि दिनभरि नै व्यस्त हुनुहुन्छ, मिटिङ चलिरहेको छ होइन।
हजुर हजुर
यो हजुरले चाहिँ म यो कुरा उहाँलाई रिमाइन्ड गराइदिन्छु नि त, हाम्रो नेपाली के अरे अमेरिकामा नेपाली राजदूतावासले त्यस्तो गरे भन्नुभयो हो।
हजुर हो, दूतावासको वेबसाइटमै त्यो छ कि एबाउट नेपाल भन्नेमा होइन।
हजुर।
त्यो चाहिँ नेपाल के अरे लोकेसन भन्छ, अनि त्यसपछि एरियामा चाहिँ त्यो गरेर राखेको छ। यो अब मैले ठ्याक्क अहिले हेर्दाखेरि नै मैले नि गरेर एउटा कुनै कामले मैले हेरिरहेको थिएँ, त्यो हेर्दाखेरि चाहिँ तपाईँको यो देखियो।
ए
अनि त्यसपछि मलाई अब आफ्नो देशको माया लागिहाल्छ, त्यही भएर मैले यसो ल गरिहाल्यो होइन।
होइन, एकदमै हजुर, सही कुरा उठाउनुभयो, सही कुरा उठाउनुभयो। म उहाँलाई रिमाइन्ड गराइदिन्छु यो कुरो। ल हस्, thank you so much sir.
ए हुन्छ हुन्छ, हस् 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 हस्।
परराष्ट्र मन्त्रालय अन्तर्गत युरोप हेर्ने विभाग प्रमुख सहसचिव घनश्याम भण्डारीले यो गम्भीर त्रुटि भएको भन्दै यसलाई तत्काल सच्याइदिने जानकारी दिए। नेपालको क्षेत्रफलबारे समेत सामान्य जानकारी नभएकाले कसरी दूतावास हाँकेका होलान् भन्ने प्रश्नमा सहसचिव भण्डारीले यो सामान्य विषय भएको प्रतिक्रिया दिए। परराष्ट्र मन्त्रालयका अधिकारी सुरेश अधिकारीले यो विषयबारे दूतावासमा बुझ्ने जानकारी दिए। यो गम्भीर विषय भएको भन्दै यस विषयमा वासिङटन डिसीमा रहेका राजदूतावासमा बुझेर मात्र प्रतिक्रिया दिने बताए। यो गम्भीर विषय भएको भन्दै यस विषयमा वासिङटन डिसीमा रहेको राजदूतावासमा बुझेर मात्र प्रतिक्रिया दिने बताए। यो त सामान्य बच्चालाई पनि जानकारी हुने विषय हो। सानो बच्चालाई समेत नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो भन्ने थाहा हुन्छ। तर दूतावासका अधिकारीले कसरी यस्तो त्रुटि गरेछन्, यस विषयमा बुझ्नेछु, उनीहरूलाई तत्काल सच्याउन लगाइनेछ, उनले भने। एउटै वेबसाइटमा दुई क्षेत्रफल। दूतावासको वेबसाइटमा नेपालको क्षेत्रफल दुई किसिमको छ।
एउटा सही लेखिएको छ भने अर्को लगभग 1,47,000 वर्ग किलोमिटर देखिएको छ। यस विषयमा वासिङटन डिसी दूतावासमा सम्पर्क गरेर बुझ्न खोज्दा सम्पर्क हुन सकेन। त्यस्तै परराष्ट्र मन्त्रालयको वेबसाइटमा पनि नेपालको क्षेत्रफल गलत लेखिएको छ। पूर्व पश्चिम लम्बाइ 800 र उत्तर दक्षिण चौडाइ 90 देखि 230 किलोमिटर नै लेखिएको छ।
Do like and subscribe Kendrobindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrobindu. Keep loving and keep supporting. Thank you so much.